जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज हामी फेरि पनि एकजना विशेष व्यक्तित्व लिएर आएका छौँ। डाक्टर हर्क खड्काजी हुनुहुन्छ। उहाँ एनसिएफका पूर्व महासचिव पनि हुनुहुन्छ र आज हामी इसाई जगतको समसामयिक विषयमा छलफल गर्नेछौँ, होइन त गुरुबा?
हजुर।
अचेल हजुरको दिन कसरी बितिरहेको छ?
थोमस सर, धन्यवाद छ यो समयको लागि। अनि मेरा दिनहरूको बारेमा जिज्ञासा राख्नुभएको लागि पनि धन्यवाद छ। यो सायद हरेक व्यक्तिले के गर्दै हुनुहुन्छ, प्रभुले कसरी तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ
हजुर।
सबैले सुन्न असल पनि राम्रो पनि होला। हरेक व्यक्तिले प्रभुको निम्ति समय बिताइराखेका हुन्छन्। अहिले मेरो दिनचर्या चाहिँ धेरैजसो चाहिँ म एनसिएफमा पनि सेवामा अझै पनि रहेको कारणले, शिक्षा र मिसनको भाग पनि मैले सम्हालेको कारणले गर्दाखेरि त्यो पनि छोटो एउटा भाग चाहिँ छँदैछ काम सेवाको लागि, मण्डलीहरूको सेवाको लागि। मेरो आफ्नै मण्डली छ, त्यसमा पनि म दैनिक रूपले चाहिँ सेवामा लागिराखेको हुन्छु विश्वासीहरूको रेखदेखमा। अर्को चाहिँ हामी प्रत्येक महिनाको एउटा अन्तिम आइतबार चाहिँ हामी ट्रेनिङ गर्छौँ, जो चाहिँ लोगोस एकाडेमी भन्छौँ। अनि आइतबारको दिन हामी 12 बजीदेखि 3 बजीसम्म ट्रेनिङ गर्छौँ, जसले चाहिँ कति छुट्टी पाउनुहुन्न उहाँहरूलाई हामीले ट्रेनिङ दिँदैछौँ। अनि उहाँहरूलाई त्यसपछि फलोअप गर्ने कुरामा पनि लागिराखेको छु। अनि अर्को भाग छ, हामीहरूले बाइबल उल्थाको अभियान चाहिँ नेपालमा अलिक फरक प्रकारले अगाडि बढिराखेको छ। यसको मतलब फरक प्रकारले भन्नाले चाहिँ भएका भाषाहरू चाहिँ हाम्रो समयकालमै बाँकी रहेका भाषाहरूलाई हामीलाई सिद्ध्याउँ।
बाइबल अनुवाद भनेको अहिले बाइबल सोसाइटीको बाइबलवाला कि अरू नयाँ गर्दै हुनुहुन्छ?
अरू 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 भाषा जसलाई चाहिँ नेपालमा 127 जात जातिमध्ये 123वटा भाषा बोलिन्छ।
अरू नयाँ गर्दै हुनुहुन्छ हजुरहरूले?
अहिलेको जनगणनामा अझै धेरै भाषाहरू छन्।
हजुर।
अनि एउटा भाषाभित्र पनि साना साना अरू भाषा भाषिकाहरू छन् र धेरैजनाले चाहिँ क्षेत्र, ठाउँ, भूगोल अनुसार चाहिँ फरक फरक भाषाहरू बोल्नुहुन्छ। अनि उहाँहरूले चाहिँ आफ्नो भाषामा परमेश्वरको वचन पाउन पाए कति राम्रो हुन्थ्यो, होइन, त्यो भन्ने इच्छा जाहेर गर्नुभएको कारणले गर्दाखेरि त्यसमा पनि हामीहरू लागिराखेका छौँ। अब लगभग लगभग हामीले 50वटा भन्दा धेरै भाषाहरू चाहिँ अहिले विभिन्न नेपालका विभिन्न क्षेत्रहरूका भाषाहरूमा एकदमै प्रोग्रेसमा छन्, अथवा यसको मतलब चाहिँ कतिवटा हामीले नयाँ नियम सिद्ध्याइसकेका छौँ। अनि त्यो चाहिँ हामीले अभ्यासमा मण्डलीहरूमा चाहिँ त्यसलाई अभ्यास गर्ने कुरामा लागिराखेका छौँ। भर्खरै हामीले चाहिँ एसटिएस हिमालय टेक्नोलोजी सोल्युसनबाट 8वटा भाषा कम्प्लिट गरिसक्यौँ।
कुन कुन भाषा?
अब यो अहिले भाषाका कुराहरू लिस्टमा मलाई ठ्याक्कै यी भाषाहरू भन्ने छैन, नभनौँ, किनभने यो चाहिँ अहिले उहाँहरूको चाहिँ मण्डलीहरूको आफ्नो ऊ पनि क्षेत्र हुन्छ र 25-30वटा भाषाहरू अरू चाहिँ उल्थामा प्रोग्रेसमा छन् यो क्षेत्रमा। अनि पश्चिम क्षेत्रमा लगायतमा त्यता पनि 25-30वटा भाषाहरू उल्था भइराखेका छन्।
एकदमै तपाईँको कुरा सुन्दै गर्दा अब हाम्रो कुराकानी कहाँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ भन्ने मलाई अब यो बाइबल अनुवादकै कुरामा हामी छलफल गर्दै जाउँ। जस्तो क्रिस्ट येशूले पनि सुसमाचार प्रचार गर्ने बेलामा विभिन्न भाषा बोल्नु भएको थियो, एरामिक, ल्याटिन, हिब्रू, ग्रिक उहाँले प्रयोग गरेर बोल्नु भएको थियो। अनि त्यहाँपछि भाषाको धेरै महत्त्व हुन्छ, त्यसको अधिकार पनि हुन्छ। गत वर्ष म एउटा ठाउँमा गएको थिएँ, एउटा बोटे जातिको भाषामा पनि बाइबल अनुवाद भएर छ, तर नयाँ करार मात्र। अघि तपाईँले पनि भन्नुभयो कि करिब 8वटा भाषामा चाहिँ नयाँ करारका पुस्तक चाहिँ अनुवाद भएको छ भन्नुभयो। धेरै कठिन रहेछ सम्पूर्ण बाइबल अध्ययन अथवा अनुवाद गर्नुको लागि चाहिँ, जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनभने प्रायः जस्तो सङ्घ संस्थाले चाहिँ विभिन्न भाषाहरूमा उल्था गर्दाखेरि प्रायः नयाँ करारै गरेको देखिन्छ नि त।
तपाईँको जिज्ञासाको लागि धेरै धन्यवाद। यो चाहिँ धेरै जनाहरूको बाहिर जिज्ञासा पनि यस्तै छ। पहिलो कुरा त किन चाहिँ अरू भाषामा चाहियो नेपाली हुँदाहुँदै भन्ने प्रश्न सोधिन्छ।
त्यो चाहिन्छ हामीलाई, अरू भाषा पनि चाहिन्छ।
अनि त्यसपछि कतिजनाले भन्नुहुन्छ यो भाषा उल्थाको यो औचित्य के, किनभने उहाँहरूले पढ्दै पढ्नुहुन्न भन्नुहुन्छ, होइन? अनि यी धेरै प्रश्नहरू मैले चाहिँ धेरै ठाउँमा उत्तर दिनु परेको छ।
भाषा चाहिँ यस्तो चिज हो जसले चाहिँ तपाईँले हरेक व्यक्ति, समुदाय, भाषा भाषीका समुदायको उत्थान गर्न पहिलो ठुलो भूमिका खेल्छ। किन भन्दा सरकारले चाहिँ तपाईँले भाषा आयोग गरेको छ होइन, गठन गरेको छ, अनि चाहिँ टियुमा लिङ्ग्विस्टिक सेन्टर छ, अनि भाषाहरू पढाइ हुन्छ, इङ्ग्लिसका हुन्छ, नेपाली हुन्छन्, अनि त्यसपछि अरू विश्व भाषामा अरू विभिन्न भाषाहरू चाहिँ उल्था गरेछ। यो ग्लोबल संसारमा हामीले परमेश्वरको वचन चाहिँ विभिन्न भाषा, प्रभुले जसरी चाहिँ विभिन्न भाषा बोल्नुहुन्थ्यो त्यस्तै नै हामी त धेरै भाषाभाषीका भएको ठाउँ हो, देश हो, यो यति सुन्दर देश छ। त्यसले गर्दा सबैलाई अझै पनि सुन्दर बनाउनको लागि अनि प्रभुले सुन्दाखेरि चाहिँ प्रकाशको किताबमा सबै भाषाभाषीहरू एक ठाउँ आएर उहाँलाई आराधना गर्ने त्यो सुन्दरतामा पुर्याउनको लागि चाहिँ हामीहरूले त्यो अभियान पनि चलाइरहेछौँ।
हजुर, अब अलिकति हजुरहरूको अलिकति यो के जान्न चाहन्छ भन्दाखेरि चाहिँ हजुरहरूले कसरी हायर गर्नुहुन्छ त अनुवादकहरूलाई चाहिँ, ट्रान्सलेटरहरूलाई कसरी हायर गर्नुहुन्छ हजुरहरूले?
ए
तपाईँले गैर इसाईहरूलाई तपाईँले हायर गर्नुहुन्छ कि अथवा इसाईहरू मध्येबाट तपाईँले हायर गर्नुहुन्छ, के हो यसको प्रक्रिया के छ?
अघिकै प्रश्नमा चाहिँ कसरी कठिन गाह्रोमै आउने कुरा हो।
हजुर,
धेरै जसो चाहिँ हामीले कतिपल्ट चाहिँ हामीले नै कठिन बनाएको जस्तो आजका दिनसम्म हेर्दाखेरि हामीले नै कठिन बनाएको जस्तो लाग्यो। किन भन्दाखेरि धेरै जसो चाहिँ हामीहरूले चाहिँ पुरानो तरिकाले, ओल्ड मेथड, पुरानो तरिकाले चाहिँ विभिन्न विचार सिद्धान्तहरूले बाँधिएर चाहिँ हामीले त्यसलाई अप्ठ्यारो पारेका हौँ। मण्डली चाहिँ प्रभुको देह दुलै हो, यो केन्द्र हो। मण्डलीमा सबै भाषाभाषीका प्रभुका जनहरू छन्। उनीहरू चाहिँ भाषाका एक्सपर्टहरू हुन्, आफ्नो भाषाका उनीहरू पिएचडी फिलोसफरहरू हुन्, उनीहरू चाहिँ दिग्गज व्यक्तिहरू हुन्। त्यो कारणले गर्दाखेरि उहाँहरू नै चाहिँ उहाँहरूले नै मण्डलीले हामीलाई चाहिँ पनि हाम्रो भाषामा चाहिँ वचन उल्था गर्नु पर्यो भनेर आइसकेपछि उहाँ भाषा बोल्नुहुन्छ, उहाँ जान्नुहुन्छ र उहाँहरूलाई नै उहाँको रिक्वेस्टमा उहाँहरू नै आएर चाहिँ भाषा उल्था गरिन्छ। हामीले त्यसमा फेसिलिटेट गर्छौँ, हामीले त्यसलाई अर्गनाइज गरिदिन्छौँ, व्यवस्थापन गरिदिन्छौँ। अनि चाहिँ सरसहयोग स्रोतका कुराहरू चाहिँ कतिवटा कुरा चाहिँ मण्डलीले सबै कुरा गर्न सक्दैन, त्यो कारणले त्यसलाई हामीले व्यवस्थापन गर्छौँ।
भन्न खोजेको हजुरहरूले ठ्याक्क भाषाविदहरू चाहिँ खोज्नु भएको छैन यो ट्रान्सलेसनको लागि।
हामीलाई यस्तो छ, उहाँहरूले उल्था गर्न भाषाविदै हो, तर हामीहरूले चाहिँ भाषाविदको बिचमा त्यसको प्रक्रिया छ। प्रक्रियामा तपाईँले थियोलोजी जान्ने, ईश्वरशास्त्र, त्यसपछि नेपाली भाषा जान्ने होइन, त्यसपछि अनि लिङ्ग्विस्टिकका कुरा छन्, हिब्रू ग्रिकका कुराहरू छन्, यी कुराहरू जान्ने व्यक्तिहरूले पछि हामीले के गर्छौँ भन्दा त्यसलाई चेक गर्छौँ, जाँच गर्छौँ होइन, शब्द शब्द, पद पद गर्छौँ, एकअर्कामा चेक गर्छौँ। अनि विद्वानहरूले, विज्ञहरूले चेक गर्नुहुन्छ, अनि त्यसमा चाहिँ क्वालिफाइड ट्रेन कन्सल्टेन्टहरूले चेक गर्नुहुन्छ र अन्तिममा यो चाहिँ अप्रुभ हुन्छ, प्रमाणित हुन्छ।
भन्न खोजेको एक प्रकारले तपाईँहरूले जाँच गर्नुहुन्छ भन्नुभयो, जाँचको एउटा प्रक्रिया पनि छ।
हजुर,
अघि तपाईँले थियोलोजीको कुरा गर्नुभयो, यो चाहिँ तपाईँले चाहिँ अब बाल्यकालदेखि बाइबल पढ्दै आएको व्यक्तिको कुरा गर्दै हुनुहुन्छ कि बाइबलमा एकदम पोख्त व्यक्तिको कुरा गर्दै हुनुहुन्छ कि अथवा बाइबल कलेजमा गएर उत्तीर्ण भएको व्यक्तिको कुरा गर्दै हुनुहुन्छ, के हो त्यो थियोलोजी भन्दै गर्दाखेरि चाहिँ?
मैले चाहिँ ईश्वरशास्त्र अध्ययन गर्नुभएका व्यक्तिहरू जसले चाहिँ सेमिनारीबाट, कलेजबाट प्रमाणित डिग्री प्राप्त गरेका व्यक्तिहरूले त्यो वचनलाई उल्था गर्नुहुन्छ, उहाँले चेक गरिदिनुहुन्छ, जाँच गर्नुहुन्छ है। त्यो प्रक्रियाबाट हामी जान्छौँ। जसलाई चाहिँ ग्रिक थाहा छ, हिब्रू थाहा छ होइन, इङ्ग्लिस थाहा छ, नेपाली थाहा छ, ती सबै विद्वानहरू हामीले चाहिँ एकपछि अर्को स्टेपमा चलाउँछौँ।
भन्न खोजेको भाषा बाहेक अथवा थियोलोजी बाहेक केही भाषाहरू पनि जान्नुपर्ने भयो, जस्तो बेसिक, जस्तो हिब्रू भयो, ग्रिक भयो, त्यसपछि अङ्ग्रेजी पनि सायद होला, नेपाली, त्यो आफ्नो ठेट भाषा पनि त्यो गर्नुपर्ने भयो भन्ने कुरा तपाईँले गर्नुभयो। एकदमै तपाईँले चाहिँ चुनौतीपूर्ण जिम्मेवारी लिनुभएको रहेछ। कति भयो यो यसमा यो परियोजनालाई हजुरहरूले गरिरहनु भएको कति भयो?
मेरो प्रत्यक्ष रूपमा मेरो चाहिँ यो सेवामा लागेको का चाहिँ म 2012 देखि हो, 2012देखि। अनि हामीले विधिवत रूपमा 2014देखि हामीले चाहिँ अफिस नखुमा स्थापना गऱ्यौँ।
अनि त्योदेखि सुरुवात गरेर अहिले चाहिँ त्यो कार्यहरू चाहिँ अगाडि बढेर गएको छ। अनि अब पश्चिमी क्षेत्रहरूमा पनि उता काम भइरहेछ। पश्चिम क्षेत्र भन्नाले नेपालगञ्जमा पनि अफिस छ, त्यहाँ पनि काम भइराखेको छ। लगभग लगभग हामीसँग 200-250 व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो सेवामा लाग्नु भएको छ।
भन्न खोजेको 2012देखि तपाईँले कुरा गर्दै हुनुहुन्छ बाइबल अनुवाद। मैले एउटा पुस्तक प्रायः अडियो सुन्ने गर्छु होइन, त्यो पुस्तकमा एउटा च्यालेन्जिङ कुरा के गरेको थियो भन्दाखेरि धेरै वर्ष अगाडि, हजारौँ वर्ष अगाडि पनि मान्छेले बाइबल ट्रान्सलेट गर्दै थिए। विभिन्न भाषाहरूमा एउटा स्ट्यान्डर्ड तरिकाले ट्रान्सलेट गर्दै गर्दाखेरि कोही व्यक्तिले चाहिँ केही नियमहरू नपुऱ्याएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको क्रोध दन्केको कुराहरू पनि थियो त्यहाँ। एकदमै चुनौतीपूर्ण छ यो बाइबलको अनुवाद गर्दाखेरि। अब हाम्रै नेपाली बाइबललाई हेर्नुभयो भने कतिचोटि त्यो नमिलेको जस्तो कुरा पनि गरेका छन् अङ्ग्रेजी जान्नेहरूले, हिब्रू ल्याटिन जान्नेहरूले। यो बाइबलको जुन त्यसलाई उल्था गर्ने के नियमहरू छ, जस्तो यसरी जस्तो केही ट्रान्सलेसन गर्नको लागि केही गाइडलाइनहरू हुन्छन् नि, त्यस्तो केही गाइडलाइनहरू छ?
यो बाइबल उल्था गर्नको लागि चाहिँ हरेक सङ्घ संस्थाले आफ्नो एउटा नियमहरू, तरिकाहरू, मेथडहरू अपनाएका हुन्छन्। अनि हामीले पनि पछिल्ला समयहरूमा केही तरिकाहरू एसियाबाटै हामीले यतैबाट चाहिँ त्यो तरिकाहरूलाई आविष्कार गऱ्यौँ। अनि जसको कारण चाहिँ आज संसारभरि एकदमै छिटो प्रकारले त्यो अभियान पनि चलिराखेको छ। अनि त्यसमा 5-6 वटा तरिकाहरू हामीले त्यसलाई अपनायौँ। अनि पहिला चाहिँ कस्तो कतिवटा तरिका चाहिँ पुरानो तरिकामा चाहिँ के हुन्थ्यो भन्दा एकदमै विद्वानहरू मात्रै आएर गर्नुपर्ने हुन्थ्यो, क्वालिफाइड मान्छे हुनुपर्थ्यो होइन। त्यसमा पनि त्यही डर थियो, किन भन्दाखेरि परमेश्वरको क्रोध पर्ला, परमेश्वरको वचन उल्था गर्दा भन्ने कुराहरूले एकदम होसियारीका साथ गरिन्थ्यो। अहिले पनि एकदम होसियारीका साथ भाषा हामीले कस्तो छ भन्दाखेरि बोलिने भाषामा, जसलाई चाहिँ हार्ट ल्याङ्ग्वेज भनिन्छ, हृदयको भाषा, जो समुदायले आफ्नो भाषा बोल्नुहुन्छ ती व्यक्तिहरूले आफ्नो भाषामा उल्था गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो उल्था गरेपछि उहाँको हृदयको भाषा भयो, हृदयको भाषा भएको कारणले गर्दा सही प्रकारले सही चाहिँ उहाँले उल्था गर्नुहुन्छ होइन, आफूले जानिराखेको भाषा। त्यस कारणले हामीले त्यसमा त्यति साह्रो चिन्ता लिनु पर्दैन। यति मात्रै हामीले जान्नुपर्ने कुरा के हो भने शब्द, बाइबलको शब्द शब्द चाहिँ वर्ड वर्ड कसरी चलाउनु, उहाँहरूले कुन अर्थमा चलाउनुहुन्छ, अनि उहाँहरूको संस्कार संस्कृतिमा त्यो शब्दले शब्द चलाइएकोमा अनर्थ लिन्छ कि लिँदैन, बाइबलसँग ठ्याक्कै मिल्छ कि मिल्दैन होइन, त्यही कुरा चाहिँ हामीले चाहिँ चेक गर्छौँ। हामीले अघि मैले भनिहालेँ, शब्द शब्द चेक गर्छौँ, पद पद चेक गर्छौँ, उल्था गर्ने एक अर्कामा चेक गर्छौँ, त्यसपछि उल्था गरेकोलाई फेरि जसलाई ब्याक ट्रान्सलेसन भनिन्छ त्यसमा चेक गर्छौँ, अनि सर्टिफाइड व्यक्तिहरूले चेक गर्नुहुन्छ, अनि अन्तिम लेभलमा मात्रै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि कन्सल्टेन्टले फाइनल गर्नुहुन्छ।
हजुर, अब जस्तो मैले अब्जर्भ गरे अनुसार है, जस्तो म भारतमा हुँदाखेरि केही भाषाहरू जस्तो नागाल्यान्डका भाषा भए, आसामका भाषाहरू भए, त्यसपछि मिजोरमका भाषाहरू भए, उनीहरूको आफ्नो लिपि नभएकाले गर्दाखेरि अक्षर चाहिँ अङ्ग्रेजीमै थियो र त्यही अङ्ग्रेजी अक्षरद्वारा उनीहरूको शब्दलाई चाहिँ उल्था गरेको पनि पाइयो बाइबलमा। नेपालको केही त्यस्तो उदाहरणहरू छ जसको चाहिँ लिपि छैन, अब हजुरहरूले कि त नेपाली प्रयोग गर्नुभयो कि त अङ्ग्रेजी प्रयोग गर्नुभयो, त्यसको कुनै उदाहरण छ कि अथवा लिपिबद्ध भएका भाषालाई मात्र हजुरहरूले चाहिँ उल्था गरिरहनु भएको छ बाइबललाई?
कतिवटा भाषा चाहिँ लिपि छन्, त्यो चाहिँ लिपिमै पनि गरिएको छ, अनि धेरै चाहिँ भाषाहरूको लिपि छैन। लिपि नभएको कारणले गर्दाखेरि चाहिँ हामी उहाँहरूले बोल्दाखेरि चाहिँ नेपाली शब्दहरू नै चलाउनु हुने भएको कारणले गर्दाखेरि त्यही नै नेपाली शब्दहरू चलाएर देवनागरी लिपि चलाएर उल्था गरिएको छ, जसले गर्दाखेरि सजिलो छ। अब कतिवटा चाहिँ बोल्ने त्यो चाहिँ टङको कुरा भयो होइन, स्ल्याङको कुरा भयो अथवा चाहिँ उच्चारणका कुराहरू भए, ऊ चाहिँ अलिक टाइप गर्ने कुरा लेख्ने कुरामा निकै चुनौती त छ, तर पनि देवनागरी नै प्रयोग गरेर अहिले बाइबल उल्था भइराखेको छ। अनि धेरैजनाले चाहिँ आफ्नो लिपिहरू पनि सिर्जना गर्ने चाहिँ इन्भेन्ट गर्ने, इनोभेसन गर्ने त्योतिर पनि लागिरहनु भएको छ।
भन्न खोजेको दुइटै छ, लिपि पनि छ, लिपि नभएको पनि छ।
दुइटै छ।
त्यसको लागि हजुरहरूले केही मेजरहरू अपनाउनु भएको तपाईँले कुरा स्पष्ट गर्नुभयो। जस्तो आफ्नै भाषामा ट्रान्सलेट गरेर पाइसकेपछि तपाईँले के प्रतिक्रियाहरू के पाउनु भएको छ त जनताबाट, होइन, विश्वासीहरूबाट, पास्टरहरूबाट? नकारात्मक पनि हुनसक्छ, सकारात्मक पनि हुनसक्छ, होइन? जस्तो कतिले के भन्छन् भन्दाखेरि यो विभिन्न भाषामा किन उल्था गरिरहनु पर्यो, यसले झन् हामीमा विभाजन ल्याउँछ, एउटा नेपाली भाषामा भएको स्ट्यान्डर्ड बाइबल छँदैछ नि, यही सबैले पढ्यो नि भइहाल्छ नि भन्ने प्रकारको तर्क पनि ल्याइरहेका छन् नि त, होइन र?
हामीले जुन समुदायलाई यति लगभग 50वटा भाषाहरू अहिले भइरहेछ, अझै हामीले चाहिँ नेपालको भाषा भाषिकाहरू सिद्ध्याउने योजनामा छौँ। अनि समुदाय यति खुसी छन्, यति खुसी छन् कि इतिहासदेखि अहिले लामो समयसम्म एकाधिकार रूपले मोनोपोली प्रकारले चाहिँ नियन्त्रण गरिएर राखिएको, अरूलाई चाहिँ मण्डलीलाई यो अनुमति नदिएर, उल्था नगरेर, मण्डलीका चाहिँ दिग्गज भाषा जान्ने व्यक्तिलाई नचलाइएर अहिलेसम्म जुन कुरा भएको छ यो कुरा तोडिएको छ, जसको हामीले के भन्छौँ मण्डलीमा आधारित उल्था है, चर्च बेस्ड ट्रान्सलेसन। हरेक कुरा चाहिँ सेन्ट्रल चर्च थ्रु चर्चमा, in the church, through the church है। त्यो कारणले गर्दाखेरि चाहिँ यो यति धेरै तरिकाले फैलिएर गएको छ। मान्छेले भन्छ नकारात्मक, कतिजनाले यति धेरै पनि तपाईँले सुरु सुरुमा चाहिँ नबुझेर दुःख पाउनुभयो, मान्छेले नकारात्मक रूपमा कुरा गर्न थाले, तर पछि जब भाषाहरू चाहिँ यो उल्था गर्दाखेरि, बोल्दाखेरि, सुनाउँदाखेरि संरक्षण भएर उहाँहरूलाई त फुलमाला दिएर गाउँले, समाजले होइन, मण्डली स्थापना भएको छ, समाजमा चाहिँ भाषाहरू उहाँहरूको भाषा लिपिबद्ध हुँदै आइसकेपछि त तपाईँको गाउँका गाउँले पुरा सम्मान पाएर चाहिँ यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ। म आफै कतिवटा ठाउँमा चाहिँ मलाई बोलाएर तपाईँहरूले यतिजनालाई यस्तो गरिदिनु भयो हाम्रो भाषाको लागि भनेर। यो त सरकारले जति काम गरिरहनु भएको छ, हामीले अझै छिटोभन्दा छिटो मण्डलीले यो भाषा संरक्षणको काम गरेका छौँ। परमेश्वरको वचन विभिन्न भाषामा भइराखेको छ। अनि अब प्रश्न त गर्नुहुन्छ यो चाहिँ अब लगेर थन्क्याउने हो कि होइन? अहिले तपाईँले सुन्नुहुन्छ युट्युबमा होइन, यो जो भाषा भएको कारणले गीतहरू चाहिँ तामाङ भाषामा आइराखेको सङ्गति भइराखेको छ, नेवार भाषामा आइराखेको सङ्गति भइरहेछ, विभिन्न मगर भाषामा अरू अन्तर्राष्ट्रिय रूपमा सबै दाजुभाइहरू चाहिँ सङ्गति सुन्न पाउनु भएको छ। यस्तो जागरुक अभियान आइरहेछ।
जस्तो अहिले संसारभरि यो विशेष गरी चाहिँ बाइबल अनुवादलाई लिएर ठुलो अहिले सङ्घर्ष भइरहेको छ। अबको 20 वर्षपछि कसैले पनि किङ जेम्स भर्जन चलाउँदैन भन्ने कुरा पनि आएको छ। किनभने अब एनआइभीले जुन किङ जेम्स भर्जनले प्रयोग गरेको छ त्योभन्दा पनि पुरानो लिपि चाहिँ उसले अथवा स्क्रिप्चरहरू पत्ता लगाएको कारणले गर्दाखेरि अबको समयमा चाहिँ एनआइभीले जुन अब ल्याउँदैछ बजारमा नयाँ संस्करण, त्यो चाहिँ अब संसारभरि प्रख्यात हुनेवाला छ भन्दै पनि छन्। त्यो त अहिले अब सहर बजारमा त आएको छैन। अहिले एनआइभीले गरेको नि जुन किङ जेम्स भर्जनले गरेको त्यही नै अनुवाद अहिले हामीसँग छ। अब हजुरहरूले चाहिँ कुन चाहिँ बाइबललाई आधारित मानेर विभिन्न भाषामा ट्रान्सलेट गरिरहनु भएको छ? किङ जेम्स भर्जन हो कि अथवा न्यू इन्टरनेसनल भर्जन हो कि अथवा गुड न्युज भर्जन हो कि न्यू लिभिङ ट्रान्सलेसन्सहरू हो कि धेरै छ नि त बाइबलका ट्रान्सलेसनहरू पनि, कुन चाहिँ बाइबललाई चाहिँ हजुरले आधार मान्नु भएको छ यो विभिन्न नेपाली लोकल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नको लागि चाहिँ?
तपाईँले ठिक भन्नुभयो, एकदमै सही राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो चाहिँ भर्सनहरू चाहिँ संसारमा धेरै भर्जनहरू छन् है। तपाईँले किङ जेम्सको कुरा निकाल्नुभयो, त्यसपछि तपाईँले एनआइभीको कुरा निकाल्नुभयो है। हरेक समुदायहरूमा केजेबी, एनकेजेबी होइन, त्यस सँगसँगै चाहिँ अब किङ जेम्स त राजा किङ होइन, किङ जेम्सले सुरु गरेको भने अब यति धेरै भर्जनहरू छन् अङ्ग्रेजीमा। अब मेरो चाहना चाहिँ त्यो सबै भर्जनहरू नेपालमा आउन् भन्न चाहन्छु होइन, नेपालीमा उल्थाउन्। तर हामीले चाहिँ अमेरिकन स्ट्यान्डर्ड भर्जन 1901, 1901, जो चाहिँ copyright free हजुर, अमेरिकन स्ट्यान्डर्ड भर्सनको चाहिँ कपिराइट फ्री कमन लाइसेन्स, त्यसलाई हामीले चाहिँ विक्लिफले चाहिँ मोडिफाई गरेर चाहिँ भेरिफाई गरेर त्यसलाई चाहिँ हामीले बेस आधार बनाएर नेपालमा अङ्ग्रेजीबाट नेपालीमा गरेर त्यसपछि चाहिँ हामीले उल्था गर्न सुरु गऱ्यौँ।
American standard Bible कुरा गर्दैन हजुर,
अनि त्यही आधारले अहिले चाहिँ अरू भाषा भाषिकामा भइरहेछ।
हजुर, अब हाम्रो नेपाली बाइबल जुन छ अरू त्यो चाहिँ अब पहिला किङ जेम्स भर्जनबाट भएको होइन त कि एनआइभीबाट हो, अरू बाइबल सोसाइटीबाट भएको चाहिँ?
यस्तो छ, बाइबल सोसाइटीमा भएको बाइबलहरू चाहिँ अब धेरै भर्सनहरू, कतिवटा भर्सनहरू उहाँहरूले चाहिँ नेपालीमा उल्था गर्नुभएको छ। गुड न्युज त सजिलो भर्सन भइहाल्यो होइन, अनि एनकेजिबी होला, अरू अरू भर्जनहरू होला होइन। त्यस कारणले फरक फरक भाषाहरूमा भर्जनहरूलाई उल्था गर्नुभएको छ।
उहाँले अरू भाषाको नै गर्नुभएको छ भन्नुभयो तपाईँले।
अरू भाषाहरूमा पनि उहाँहरूले चाहिँ उल्था गरिरहनु भएको छ।
चुनौती चाहिँ के पाउनुभयो त तपाईँले यो जुन विभिन्न भाषामा नेपालमा गर्नको लागि, अथवा तपाईँले केही नकारात्मक कुरा त अघि गर्नुभयो होइन, तर पनि अघि जुन कुरा गर्नुभएको थियो नि त, किन विभिन्न भाषामा गरिरहनु पर्यो? विभिन्न अब तामाङले तामाङकै सुरु गरिरहेछ, नेवारले नेवारकै सुरु गरिरहेछ, त्यहाँमाथि पनि यो बाइबलको ट्रान्सलेट गर्नेले झन् बढी चाहिँ विभाजन ल्याउने छ भन्ने प्रकारको पनि धेरै नकारात्मक कुरा गरिरहेछ नि त वरिपरिका मानिसहरूले। चुनौती के पाउनुभयो यी बाहेक तपाईँले? आर्थिक पाटो पनि होला होइन?
अब चुनौती चाहिँ यस्तो भएछ, कस्तो भन्दा हाम्रो देश चाहिँ भौगोलिक हिसाबले चाहिँ डाँडा काँडा, तराई, पहाड, हिमाल भएको कारणले गर्दाखेरि हाम्रो भाषा बोल्ने व्यक्तिहरू चाहिँ माथि हिमालमा पनि हुनुहुन्छ होइन, चुम भन्ने भ्याली छ होइन, अनि त्यसपछि तल तराईमा तल बोर्डरमा पनि हुनुहुन्छ। अनि विभिन्न क्षेत्रमा भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामीहरूले चाहिँ यात्रा गराउनको लागि, समयमा ल्याउन पुर्याउनको लागि खर्चका कुराहरूदेखि लिएर होइन विभिन्न कुरा चाहिँ अब वातावरणको हिसाबले चाहिँ कहिले चाहिँ क्लाइमेट के हुन्छ, कस्तो हुन्छ, बाटो पनि रफ बाटो गाह्रो गाह्रो छ, पहाडी मुलुकहरूमा जाँदा चाहिँ हामी चाहिँ गाउँ समुदायसँग चाहिँ विद्वानहरूसँग टेस्ट गर्न जानुपर्छ, उहाँहरूसँग समुदाय चेकिङ, कम्युनिटी चेकिङ भन्छ, चेक गर्न जानुपर्छ, सच्याउनुपर्छ। यी विभिन्न चुनौतीहरू पार गर्दै गर्दै परमेश्वरले एकदमै धेरै धेरै अनुग्रह हाम्रो देशमा विश्वासीहरूलाई, प्रभुका जनहरूलाई, मण्डलीलाई यति धेरै अनुग्रह गर्नुभएको छ, यति धेरै अनुग्रह गर्नुभएको छ, परमेश्वरले आशीर्वाद दिनुभएको छ। चुनौती एक ठाउँमा छ तर आशिष धेरै छ। चुनौती थोरै अलिअलि कुरा हो, मान्छेले चाहिँ कतिवटा कुरा गर्छन्, हाम्रो ती प्रश्नहरू जिज्ञासा स्वाभाविक हो, अलिअलि प्रश्न जसले हामीलाई के गर्छ, त्यसलाई काम गर्न सहायता गर्छ।
अब यसको प्रयोग के त? जस्तो उदाहरणको लागि अब तपाईँले हेर्नुभयो नयाँ करारका जुन पुस्तकहरू हुन्छन् प्रायः चाहिँ अब यो सेमिनार हुँदाखेरि, कार्यक्रम हुँदाखेरि, क्रुसेड हुँदाखेरि फ्रीमा बाँड्ने चलन थियो पहिला त गिडियोनको होइन, अनि त्यसपछि अरूले त यूहन्नाको पुस्तक कसै कसैले चाहिँ प्रेमको, परमेश्वरको प्रेमको पत्र भनेर पनि तयार गरेका छन् भने कतिले नयाँ करारका पुस्तकहरूलाई तयार गरेका छन्। हजुरको जुन यो विभिन्न भाषामा अनुवाद भएको छ त्यसलाई चाहिँ हजुरले कसरी डिस्ट्रिब्युट गर्ने प्रचलन के छ, मापदण्ड के छ? यो बेच्ने हो कि हजुरले फ्रीमा बाँड्ने हो कि अथवा कार्यक्रम हुँदाखेरि चाहिँ विभिन्न प्रजातिहरूले चाहिँ पढुन्, आफ्नै भाषामा चाहिँ परमेश्वरलाई चाहिँ चिन्न सकुन् भनेर दिने हो कि के छ त्यो यसको डिस्ट्रिब्युसन चाहिँ?
अब हामीले एकदमै राम्रो प्रश्न सोध्नुभयो, ठ्याक्कै तपाईँले चाहिँ हामीले गरेको काम जानेको हो कि जस्तो पनि देखिन्छ क्या। अनि अब प्रभुको आत्माले नै त्यो प्रश्न दिनुभएको हो कि हामीले चाहिँ एकदमै फरक तरिकाले परमेश्वरको वचनको उल्था गरेका छौँ। र यो क्रिएटिभ कमन लाइसेन्स भन्नुको अर्थ चाहिँ यो कपिराइट कसैको मापदण्डमा, अधिकारमा, मुठीमा रहँदैन। यो चाहिँ पूर्ण रूपमा मण्डलीमा जान्छ, मण्डली समुदायसँग अधिकार रहन्छ। उहाँहरूले चाहिँ पहिलोचोटि मैले चाहिँ डोटेली भाषा, उता चाहिँ धिमाल भाषाहरू प्रिन्ट गरेर मैले पठाइदिएँ नखुबाटै। अनि यो चाहिँ उहाँहरूको अधिकारमा हुन्छ, उहाँहरूले प्रिन्ट गर्ने, छाप्ने, डिस्ट्रिब्युट गर्ने होइन, पुनर्लेखन गर्ने, रिराइट गर्ने, रिभाइज गर्ने सबै यो अधिकार उहाँहरूलाई दिएको हुन्छ। अनि हामीले कसैलाई पनि अधिकार हामीले कसै हक चाहिँ हक जमाउँदैनौँ। त्यो दिने जसले दाताले दिनुभएको छ, सहायता गर्नुभएको छ, उहाँले नै हक जमाउनुहुन्न। र म चाहिँ के पनि भन्न आह्वान गर्न चाहन्छु भने साथी मित्रहरू जसले विभिन्न ठाउँमा गरिरहनु भएको छ अनि तपाईँहरूलाई सहकार्य चाहिएको छ, आवश्यक छ। अनि जस्तै हामीसँग एकपल्ट हामीले साथीहरूलाई अफर पनि गऱ्यौँ, हामीसँग चाहिँ उल्था के अरे रेकर्डिङ गरिदिएर तपाईँलाई फ्री, तपाईँले जे जे भाषा गर्नुभएको छ तपाईँले रेकर्ड गर्न पाउनु भएको छैन, अडियो बनाउन पाउनु भएको छैन भने चाहिँ तपाईँ मलाई सम्पर्क गर्नुहोस्, आउनुहोस्। अनि हामीले एकजना हाम्रो अफिसले चाहिँ नखुरा दिल्लीको अफिसले फ्रीली तपाईँलाई गरेर दिनेवाला छ। त्यो पनि हामी चाहिँ यो चाहिँ चर्च टिभी च्यानलबाट यो मिडिया थ्रु म सबैलाई आह्वान गर्न चाहन्छु। यदि तपाईँको त्यस्तो छ भने आउनुहोस्।
अडियोको कुरा गर्दै हुनुहुन्छ तपाईँले विभिन्न भाषामा, होइन त?
विभिन्न भाषामा जसले उल्था गर्नु भएको छ, किनभने विभिन्न प्रोजेक्ट समूहले गरिरहनु भएको छ, उहाँहरू चाहिँ ल हाम्रो चाहिँ रेकर्ड गर्न पाइएन भन्यो भने त्यो चाहिँ तपाईँहरूले चाहिँ हामीलाई यो च्यानल मार्फत तपाईँले सुन्नुहुनेले सम्पर्क गरेर यसको प्रावधान पनि बाटो पनि म चाहिँ अगाडि बढाइदिन सक्छु। जस्तै मानिलिउँ, अनि सुरुमा पहिला चाहिँ लिम्बू भाषामा उल्था गरिसकिएको थियो, गरिसकेपछि चाहिँ अब प्रोजेक्ट ल 20 वर्ष पछाडि कतिबाट सिद्धियो। अनि त्यसपछि उहाँहरूको लागि चाहिँ के भयो भन्दाखेरि अडियो बनाउनु पऱ्यो, अडियोको लागि पैसा स्रोतहरू चाहिँ अब दाताले अब खोज्दै जाँदाखेरि ढिलो भएछ, थिएन रहेछ। अनि त्यसपछि हाम्रो अफिसले चाहिँ उहाँहरूलाई के गरिदियो, अडियो बनाएर दियो। अनि उल्था गर्ने, उहाँ उल्था गर्ने व्यक्तिले पनि रेकर्ड गरे बापत पनि पारिश्रमिक पाउनुभयो, अडियो पनि फ्रीमा पाउनुभयो, पारिश्रमिक पनि पाउनुभयो, सबै आशिषै आशिष पाउनु,
अचम्म भयो त यो त।
अचम्मै भएको छ। त्यस कारणले अरू पनि त्यस्तो हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्न म आह्वान गर्न चाहन्छु।
अब तपाईँको यो काम कतिको प्रार्थनाको उत्तर पनि भएको हुनसक्छ, होइन?
यो त अब यस्तो छ, प्रभुले चाहिँ सुरुवातमा हामीले सुरु गर्दाखेरि चाहिँ मण्डलीमा आधारित शिक्षा हुँदै हुँदै अरू अरू शिक्षा, उल्था, एजुकेसन शिक्षाका कुरा, विभिन्न कुरा अभियानहरू त्यस्तो चाहिँ जाँदै जाँदै गर्दाखेरि यो चाहिँ मुभमेन्टले अगाडि रूप लिएको हो।
हस्, एकदम धन्यवाद छ। दर्शकवृन्द, हामी छलफलको अन्तमा आइसकेका छौँ। हामीले छलफल गऱ्यौँ बाइबलको उल्था सम्बन्धी विभिन्न भाषाहरूमा। पास्टर हर्क खड्काज्यूले उहाँको टिमसँग मिलेर चाहिँ लगभग 8वटा भाषामा उहाँहरूले कम्प्लिट गरिसक्नु भएको छ र परमेश्वरको राज्यमा उहाँले ठुलो योगदान गरिसक्नु भएको छ। किनभने मान्छेलाई आफ्नै भाषामा कतिजनालाई अध्ययन गर्न मन लाग्ने हुन्छ, किनभने उनीहरूको भाषाको जगेर्ना गर्ने इच्छा पनि जागेको हुन्छ कतिजना व्यक्तिमा। र बाइबल जुन जुन भाषामा चाहिँ अनुवाद भएको छ त्यसले चाहिँ उनीहरूको भाषा डेभलप गर्न सहयोग गर्छ, शाब्दिक डेभलप, त्यसपछि उनीहरूको चाहिँ त्यसको शैलीको डेभलप गर्नु सहयोग गर्छ। अरू कुनै पनि धर्मशास्त्रले यति साह्रो बृहत रूपमा अनुवाद गरेका छैनन् आफ्ना धर्मशास्त्रहरू, तर पनि पास्टर हर्क खड्काज्यूले चाहिँ एकदमै ठुलो भूमिका खेल्नु भएको छ बाइबललाई विभिन्न भाषामा उल्था गरेर प्रस्तुत गर्नको लागि। आखिरमा के भनेर अन्त गर्न चाहनुहुन्छ?
आखिरमा चाहिँ तपाईँले सोध्नु नै हुन्छ भन्ने जस्तो लागेको छ। धन्यवाद छ चर्च टिभीलाई, च्यानललाई। तपाईँले चाहिँ धेरैभन्दा धेरै चाहिँ यो च्यानल सुनिदिनुहोस्, हेरिदिनुहोस् अनि साथी मित्र कहाँ पुर्याइदिनुहोस्, सर सहयोग गरिदिनुहोस्। यो विषय विशेष गरी चाहिँ मण्डलीसँग र सिधा सम्बन्धित भएको कारणले गर्दाखेरि अब हामीले उल्था अझै धेरै गरिराखेका छौँ। यी उल्था गरिएका कुरा चाहिँ वचनहरूलाई हामीले चाहिँ प्रिन्ट गर्नु छ, नानीहरूको बाइबल छ बनाउनु पर्ने छ, अनि प्रिन्ट गरेर लानु छ, ट्राभल गर्नु छ, कार्यक्रम गर्नु छ। यसलाई चाहिँ चर्च स्क्रिप्चर इन्गेजमेन्ट भन्छ है। वचनलाई चाहिँ ठाउँ ठाउँमा के अरे कार्यमा जान लगाउनको लागि तपाईँको प्रार्थना र स्रोत र साधनको सहयोगको खाँचो छ। त्यस कारणले यो च्यानल सुन्नुहुने हेर्नुहुनेले तपाईँको सानोभन्दा सानो विधवाको भेटी हामीहरूलाई सम्झेर पठाइदिनु भयो भने प्रभुको राज्यमा तपाईँले पनि यसको आशिषको भागीदार हुनुहुने थियो भनेर म यो विनम्र अनुरोध गर्दै तपाईँलाई थोमस सरलाई धन्यवाद दिन चाहन्छु। जय मसीह के अरे चर्च टिभीलाई पनि धन्यवाद दिन्छु। धन्यवाद। जय मसीह।
हस्, धन्यवाद।